नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ मलाई यता प्रभाकरजीले पठाउनु भएको छ। प्रभाकरजीले चाहिँ उहाँको घर चाहिँ अहिले झापामा है, उहाँ झापामा घटेको घटना चाहिँ उहाँले प्रत्यक्ष उहाँले त्यस्तै 14-15 वर्ष उमेर हुँदाखेरि चाहिँ भोग्नु भएको घटना हामीलाई जस्ताको तस्तै लेखेर पठाउनु भएको छ। हामी जस्ताको तस्तै तपाईहरुमाझ प्रस्तुत गर्ने बाचा गर्दै उहाँकै क्यारेक्टरमा बसेर म तपाईहरुलाई एकदम रोचक तरिकाले सुनाउन गइरहेको छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। र आजको यो घटना चाहिँ कस्तो छ भने उहाँले चाहिँ उहाँको साथीको घरमा स्कुल पढेर आएपछि उहाँको साथीको घरमा चाहिँ उहाँको साथीको चाहिँ अलि सानै उमेरमा त्यस्तै 14-15 वर्ष उमेरमै उहाँको साथीको चाहिँ मम्मी बित्नु भएको थियो। अनि मम्मी बित्नु भएपछि चाहिँ उहाँहरू चाहिँ त्यो अब साथी घरमा एक्लै भयो, उहाँको बाबा पनि बाहिरतिर काम गर्न जाने, साथीको बाबा पनि, त्यही भएर चाहिँ घरमा एक्लै भएर साथी जाने क्रममा चाहिँ घटेको घटना यो एकदमै डेन्जर छ, एकदमै डरलाग्दो छ हैन। जस्ताको तस्तै उहाँले जस्तो लेखेर पठाउनु भएको छ त्यस्तै नै म तपाईँहरूमाझ प्रस्तुत गर्छु। के कस्तो लाग्छ पक्कै पनि सेयर गर्न भने नभुल्नुहोला। के भएको थियो भने यो लगभग धेरै वर्षभन्दा नि यही 67 सालतिरको कुरा हो हैन। अनि त्यो भएपछि कस्तो भयो भने मेरो साथी र म चाहिँ अब सँगै पढ्ने हैन, पढ्ने भएपछि हामी 9 क्लासमा हुँदाको कुरा हो यो। 9 क्लासमा थियो, हामी 14-15 लाग्न लागेको थियौँ, त्यस्तै लागिरहेछ मलाई है। अनि लाग्न लागेको थियौँ। 9 क्लासमा पढ्दा पढ्दा के भयो भने उहाँ साथीको आमा चाहिँ त्यस्तो भन्नाले भनाइ चाहिँ अब मान्छेले भन्छ नि, यो भनाइ सुन्नु भएको छ नि, दैलामा ठेस लागेर लड्यो भने चाहिँ मरिन्छ मान्छे त्यस्तो भनेर सुन्। अब त्यस्तै उहाँको पनि त्यस्तै भयो। जस्तै अब घरमा उहाँ चाहिँ अब मेलापात गरेर आउने, मेलापात गरेर आउँदाखेरि चाहिँ के भएको अरे भने तपाईँको घरमा ठ्याक्क पस्नु, घरमा पसेपछि ठ्याक्क पानी सकिया रहेछ अरे। पानी लिनलाई अब खाना पकाउनु पर्ने, बच्चाहरू भोकै छ भनेर उहाँ साथीको चाहिँ दुईवटा, एउटा भाइ एउटा बहिनी पनि थियो क्या तल, ऊभन्दा तल। अनि त्यो भएपछि खानाहरू बनाउनु ढिला भयो भनेर उ गरेर अनि उसको बाबा घरमा आइपुगेको थिएन। अनि हतार हतार आएर यसो हेर्दा पानी रहन्छ अरे घरमा। अनि पानी नभएपछि भन्न चाहिँ मेरो साथीलाई पानी लिन जा, पानी लिएर आइज त म आगो सल्काउँदै गर्छु भनेर भन्नुभएको थियो अरे। अनि भनिसकेपछि साथीले पनि अब अल्छी लाग्यो दिनभरि त्यो र हामी त्यो यस्तो त्यो मोजाको हुन्छ नि, मोजाभित्र नि त्यो कागज हालेर बल खेलेको है, तोरले खेलेको, त्यो 14-15 वर्ष उमेर छ नि हामीलाई त्यस्तो बुद्धि थियो क्या खेलिने। अनि भइसकेपछि थाकेर ह्या म जान्न भनेछ केटोले। अनि भनेपछि अब मम्मीलाई अब रिस उठेर हो कि अब के हो भनौँ, अब झरक्कै त्यो गाग्री लिएर ल मै जान्छु भनेर ठक्क हिँड्ने बेला ढाक्कै त्यो दैलामा चाहिँ उहाँहरूको घरको त्यो दैलामा चाहिँ कस्तो थियो भने त्यो दैलाको बिचमा एउटा तालचा लाउने बनाएको थियो अरे। त्यो तालचा लाउने भन्नाले त्यो अहिलेतिर जस्तो चुकुलो हुँदैन थियो क्या त्यो बेला गाउँघरमा, तालचा लाउने तलबाट त्यस्तो हुन्थ्यो पुरानो घरहरूमा। जब भूकम्प गएपछि न पुरानो घरहरू सक्यो होइन। अनि त्यसरी ठ्याक्क ऊ भएपछि ढ्याङ्ग त्यसमा त्यो अल्झेर भङभङै लडेर यस्तामा ठ्याक्क अलिकति मात्रै काटेको थियो होइन, अलिकति मात्रै काटेको थियो। अनि अलिकति मात्रै काटेको थियो त्यो भएपछि नभन्दै उहाँको मम्मी चाहिँ बित्नु भएछ क्या त्यो ठाउँको ठाउँ नै, हाम्रो साथीको मम्मी। त्योपछि अब गाउँमा हो हल्ला भयो एकदमै है। हो त्यो दैलामा ठेस लगाएर मान्छे मर्छ भन्ने चाहिँ मलाई त्यहाँनिरबाट प्रुफ भएको एकदमै है। अनि भइसकेपछि लडेर बितिहाल्नु भयो। बितिहालिसकेपछि अब गाउँमा हो हल्ला भयो, हामी पनि गयौँ। अनि एकदमै नराम्रो लाग्यो। अब साथी त पुरै बेहोसै होला जस्तो भएको छ, उहाँको श्रीमान त्यस्तै है। अब त्यो भर्खर लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा अब दैलामा ठेस लागेर मर्नु भनेको त एउटा सामान्य कुरा त होइन नि त। अब अरू केही रोग न केही भएको है आफ्नो शरीरमा, त्यतिकै दैलामा ठेस लाएर लडेको भरमा बित्नुभयो। त्यो भएपछि अनि एकदमै गाह्रो भयो क्या, एकदमै गाह्रो भयो त्यो क्षण। अनि त्यहाँबाट अब त्यस्तै भयो। अनि उहाँलाई अब त्यो संस्कार गर्यो, साथीहरूलाई सम्झाएँ, उ गरेँ। अब मेरो त केही पनि नलाग्ने अरू होइन, अब के चाहिँ भन्न सकिन्छ त होइन, हामीले त अब सम्झाउनेसम्म हो। अब पीडा जति उसले भोगेको छ त त्यो साथीले भोगेको छ, कत्रो कत्रो पीडा भोगेको छ भने त अब साथीलाई थाहा छ। अब हामीले त के कस्तो भने यसो सम्झाइदिने, साथी यस्तो नगर, टेन्सन नले, हामी छौँ भन्नेसम्म हो। अनि त्यही भन्यौँ, हामी छौँ टेन्सन नले भन्यो। अनि उसले जुठो बाऱ्यो, उसको जुठोभरि पनि अब मलाई चाहिँ कस्तो भने म सानै मान्थ्यो घरमा, अनि त्यो रुङ्न जान नदिने क्या, त्यो जुठो बारेको ठाउँमा त्यसरी रुङ्न ओर्न जान दिनुहुन्न थियो घरबाट। अनि म गइनँ, बाबाहरू जानुभयो, उ गऱ्यो।
अनि बाबाहरूले पनि भन्नुहुन्थ्यो त्यहाँतिर खोइ दाजुक दुजुक गरे जस्तो तर्सा जस्तो चाहिँ गर्छ हो त्यो घरमा रुङ्दाखेरि भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि त्यो मलाई कस्तो भने मलाई पहिल्यैदेखि त्यस्तो त्यो भूत प्रेतको विश्वास त्यति नलाग्ने क्या। अब देखेको छैन, अहिलेसम्म देखेको छैन, अब नदेखेपछि अब त्यस्तो हुँदो रहेछ भनौँ न, अब भूत प्रेत नै हुन्छ र भने जस्तो लाग्ने। मैले त्यो कुरा बाबाको कुराहरूलाई त्यस्तो वास्तै गरिनँ क्या, गरिनँ। नगरिसकेपछि अनि अब त्यो साथी चाहिँ अब जब काम सक्यो, काम सकेपछि एक्लै पर्न थाल्यो क्या। अब मम्मी बितिहाल्यो, त्यो अति रुन्थ्यो, बेलुका साँझ साँझ परेपछि आउँथ्यो, त्यो घरको डिलमा बस्थ्यो अनि रुन्थ्यो क्या एकदम। अनि स्कुल जाँदा पनि उसको मम्मीको कुरा गरेको एकदम भक्कानिन्थ्यो, एकदम स्याड भइहाल्थ्यो, रोइहाल्थ्यो होइन। अनि भइसकेपछि अब त्यस्तै सम्झाउँथेँ मैले, यस्तो नगरेर अब हामी ठुलो भइसक्यौँ, अब एसएलसी पछि त काठमाडौँतिर गर्नु पढ्नुपर्छ, कलेज पनि यहाँ नपढ्ने गाउँमा नपढ्ने भनिरहेको थियौँ। अनि भन्दा नि खै यार मेरो त सर्वसै गयो, अब कोही छैन घरमा भन्थ्यो क्या, टेन्सन लिन्थ्यो। अब होइन के भएको छ र सर्वस्व, कसको चाहिँ बाबाआमा बाँचिरहेको छ र भन्ने भयो। तर नि अब रोग लाएर मर्नु र अब त्यो भ्याट्ट त्यसरी त्यस्तो घटना भएर मर्नुमा त अब फरक त भइहाल्छ होइन। अनि त्यसो भने अब साथीलाई अब जति सम्झायो नि अब झन् जति सम्झायो त्यति रुने क्या साथी रुने। जहिले बेलुका भएपछि त्यो डिलमा बस्थ्यो, उसको घरको अगाडि एउटा डिल जस्तो थियो क्या, भनौँ डिल जस्तो, त्यहाँतिर चाहिँ खोइ केही पनि रोप्दैन थियो, बारीसारी यताउता चाहिँ वरिपरि बारी, अनि त्यो चाहिँ थुम्को जस्तो डिल जस्तो थियो, त्यहाँ केही रोप्दैन थियो। एउटा फुलको बुट्टा थियो, त्यो जाइफुल हो कि समथिङ के को फुलको बुट्टा। अनि त्यहाँ आएर टुक्सुक्क बसेर रुन्थ्यो, उँधो हेरेर रुन्थ्यो है त्यो। अनि भन्थ्यो क्या मेरो आमा यही बाटो लगेको छ यार, फर्किँदैन अब भन्थ्यो। त्यो बच्चा जस्तो कुरा गर्ने क्या, उसलाई थाहा छ मरेर गइसक्यो फर्किँदैन भन्ने पनि, अनि तर पनि त्यस्तो कुरा गर्ने क्या, मेरो आमा यही बाटो लगेको छ भन्ने। त्यो बेलुका साँझ परेपछि जहिले त्यहाँ आएर बस्ने। अनि त्यहाँबाट मेरो बाबाआमाले पनि के भन्नु अब त्यो एक्लै भयो भन्यो। अनि उसको बाबा चाहिँ अलि ढिला आउने, कहिले 4-5 दिनै नआउने क्या काम त्यस्तो। अनि भएपछि त्यो एक्लै बस्ने। अनि भाइ बहिनी है, भाइ बहिनी अब बच्चा भनौँ है, त्यही भाइ चाहिँ 7 वर्षको होला, अझ उसको बहिनी त त्यही 6 वर्ष समथिङ त्यस्तो है, टालाटुलु त्यस्तो होइन। अनि भइसकेपछि अनि भाइ बहिनी भाषाक भुसुक सुतिहाल्ने, खाना चाहिँ पकाएर दिन्थ्यो त्यसले। अनि दिइसकेपछि त्यो अब हामीसँग अब जहिले बल खेल्ने उ गर्ने त्यो लुकी झ्यापहरू खेल्ने त्यस्तो गर्थ्यौँ हामी। अनि त्यो भलचुडे भन्ने हुन्थ्यो यस्तो, त्यो 5वटा गट्टीले हान्ने त्यस्तोहरू खेल्थ्यौँ। अब त्यो पनि खेल्न छोड्यो क्या त्यसले। अब त्यसलाई एकदमै पीडा पऱ्यो, एकदम त्यो सानै उमेरमा भनौँ त्यसलाई एकदमै गहिरो चोट पऱ्यो क्या उसको आमा बितेपछि। अनि बाबाले काम गर्नु परिहाल्यो, काम नगरे अब खाना नपुग्ने है। अनि त्यो भइसकेपछि ऊ भयो। अनि मेरो बाबा मम्मीले चाहिँ के भन्नुभयो, त्यसलाई एकदमै टेन्सन भएछ, अलि दिन गएर सुत्दैन त्यसकोमा भनेर भन्यो। अनि साथीले पनि भन्न त भनिरहेको थियो, त हाम्रोमा आइज न सुतौँ, गफ गर्दै सुतौँ तर म भनेर भन्थ्यो। अनि मलाई चाहिँ फेरि म घर छोडेर कहीँ पनि नगएको, मलाई खासै अन्त गयो भने त्यो खासै खोइ किन किन निन्द्रै नलाग्ने क्या। म मामा घर गयो भने पनि राम्रोसँग सुत्दिनँ थिएँ क्या। अनि मामा घर कहिलेकाहीँ सुत्थेँ, तर नि त्यो निन्द्रै लाग्दैन थियो, रातभरि रातभरि छटपटी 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 भइरहन्थ्यो, निन्द्रै नलाग्ने। अनि त्यसपछि साथीले त्यस्तो भनिरहेको थियो, मेरो घरबाट पनि त्यस्तो भन्नुभयो कि बाबा मम्मीले पनि त्यस्तो भन्नुभयो। अनि मैले नि हुन्छ नि त गइदिउँ भने जस्तो फिल भयो क्या, त्यो रोएको देखेर त्यो म आफै भक्कानिन्थेँ त्यो रोए देखेर। अनि भाइ बहिनी सानो सानो, बाबा एउटाले काम गर्ने, अब त्यसको झन् दुःखको दिन आयो भने जस्तो। फेरि हाम्रो घरभन्दा उसको घर अलिकति गरिब नै थियो भनौँ न, गरिब भन्नाले अब त्यो त्यसरी त भनेको भन्न खोजेको होइन, जे होस् हाम्रो घरमा चाहिँ अलिकति जे खाए पनि जे लाए पनि त्यस्तो प्रशस्तै टाइपको थियो भनौँ। अनि उनीहरूको घरमा चाहिँ अलिकति खाना पनि 6 महिना त्यो उसको उनीहरूको बारीमा उब्जेको अन्नले चाहिँ 6 महिना खाना पुग्ने, 6 महिना चाहिँ सबै किनेरै खानुपर्ने त्यस्तो अवस्था थियो। अनि भइसकेपछि मेलापात गरेर ल्याउनुहुन्थ्यो उसको मम्मीले। अनि कति त उनीहरू त कस्तो भने 10-11 बजीसम्म त्यो जाँतोमा क्या त्यो कोदो पिनेर त्यस्तो ढेँडो पकाएर राति राति खाइरहने मैले कति त थाहा पाएको थिएँ क्या उनीहरूको। अनि कति स्कुल त्यो कोही कोही बेला मलाई थाहा हुन्थ्यो त्यो एकदम स्याड भएर जान्थ्यो स्कुल। अनि खाना नखाइ आएको हुँदो रहेछ क्या, खाना नखाइ आउने। अनि अब त्यो फेरि कस्तो भने त्यो भए पनि त्यसलाई अलिकति ढेँडो चाहिँ मन नपर्ने जस्तो लागिरहेको थियो मलाई। हाम्रो घरतिर चाहिँ आधी ढेँडो आधी भात पकाउँथ्यो, उसको घरमा चाहिँ के पकायो भने भात पकायो भने भात मात्रै पकाउने है। अब ढेँडो पकायो भने ढेँडो मात्रै उनीहरूले 6 महिना चाहिँ भात मात्रै खान्थ्यो क्या। जस्तै अब किन्नु पऱ्यो, किन्नु परेपछि त अब मकैहरूभन्दा पनि चामलै किनौँ भनेर त्यो मन्सुली चामल भन्ने आउँथ्यो, त्यस्तै किनेर खान्थ्यो। अनि त्यसपछि उनीहरूले 6 महिना चाहिँ भातै भात, 6 महिना ढेँडै ढेँडो। अनि त्यो 6 महिना ढेँडो खाँदा त उसलाई वाक्क हुँदो रहेछ क्या अरे। अनि हाम्रो घरतिर आउँथ्यो, अनि त्यो ढेँडो चाहिँ क्या त्यो प्यातर प्यातर खाएर जहिले आधी भात आधी ढेँडो हालिदिने, अनि त्यसले साइड लाउँथ्यो क्या, ढेँडोलाई साइड लाएर त्यो भात भात मात्रै खान्थ्यो। अनि त्यही लाग्यो मलाई, अब मम्मी पनि बितिहाल्यो, अब सबै जिम्मेवारी मेरै काँधमा आयो भन्ने जस्तो सोच्यो होला यसले। अब त जे भए पनि अलिकति दिमाग आउने टाइम भइसक्यो होइन, 15, 14, 15 वर्ष भने त ल अब म पनि गएर सुत्दिन्छु साथीहरूलाई, केही दिन भए पनि अलिकति मन हल्का होस् यसको भन्ने जस्तो लाग्यो मलाई, सोचेँ मैले त्यस्तो। अनि म एक दिन चाहिँ अनि भने क्या स्कुलबाट आउँदा आउँदै, अनि म आउँछु आज तेरोमा सुत्ने ल भनेर भने। अनि त्यो कस्तो खुसी भयो क्या, एकदम खुसी भयो। ल साँच्ची हो नि भनेर भने, अँ साँच्चै आउँछु म तेरोमा भने। अनि खुसी भयो। अनि त्यो कति दिन भएको थियो त्यो खेल्न नआएको है। म चाहिँ एकैछिनमा नि त्यो खेल्थेँ क्या, त्यो हामी केटा केटा जम्मा भएर बल खेल्थ्यौँ। अनि बल खेलिसकेपछि हामीले किनेको थियौँ, सबैले पैसा उठाएर एउटा बल किनेको थियौँ, बल खेल्थ्यौँ। त्यसलाई बोलायो भने त्यो कति दिन भइसक्यो नआएको थियो, आज म उसकोमा आउँछु भनेर भनेदेखि होइन त्यो बल खेल्न आयो क्या, म खुसी भएँ क्या। अनि खाना पकाइस् त भाइ बहिनीलाई भनेर भने, अँ भनेर भन्यो। त्यसले कति छिटो पकायो के गरेर थाहा छैन, सायद बिहानकै तरकारीहरू थियो होला सायद भन्ने बुझेँ मैले। अनि ए कति छिटो पकाइछस् त भनेर भने। अनि ल खेल्छस् बल भने, अँ भन्यो। अनि खेलाएँ। अनि खेलाइसकेपछि बलसल खेल्यौँ, खेलेर अनि भनौँ अनि मैले घरमा भनेँ म आज उता माथि जान्छु ल, यसकोमा जान्छु भने, ल ल जा राम्रोसँग बस है फेरि भनेर। अनि बाबा मम्मीले त्यस्तो भन्नुभयो, ल ल जा भन्नुभयो। अनि म गएँ क्या उसकोमा गएँ। गइसकेपछि अनि बस्यौँ, दुई भाइ बस्यौँ। अनि त्यसले खोइ के मुसुराको दाल, त्यो रातो दाल हुन्छ नि तपाईँको, त्यो रातो दाल पकाएर छ त्यसले बिहानै पकायो होला त्यो पक्कै पनि, तताउनु चाहिँ ततायो त्यसले होइन। अनि पकाएर छ, अनि भातै पकायो क्या। अनि भातै पकायो। अनि पकाइसकेपछि त्यसले भात पकाउँदै थियो भनौँ न, मजाले भात पकाउँदै थियो। अनि त्यसको भाइ बहिनीलाई भनौँ न भोक लागिसकेर, अनि बहिनी चाहिँ च्यार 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 गरिरहेको थियो, भाइ चाहिँलाई त्यसले काम अराइरहेको थियो, पानी सानी ल्याउने उ गर्ने गराइरहेको थियो। अनि त्यहाँबाट त्यो मलाई कस्तो भने त्यो माहौल देखेर एकदमै भक्कान्ने क्या म, छ्या अब उसले त्यो मम्मीको ठाउँ सम्हालेर बसिरहेछ है, म कस्तो त्यो बोल्ने मलाई त आँखा रसाएछ क्या। टुक्सुक्क त्यो 5 वर्षको बहिनी कत्रो हुन्छ, त्यो बहिनी चुल्हा छेउमा बसेको छ, न्याङ न्याङ रोइरहेछ, सिँगान यति झाडेछ, आँसु झारिरहेछ, त्यो भाइ टाकान टुकुन हिँडिरहेछ क्या। अनि त्यो खाना पकाइरहेछ। कस्तो मलाई एकदम भक्कानेर आयो क्या त्यसको त्यो दुःख देखेर। म अहिले पनि त्यसलाई भन्छु है, तैँले धेरै सङ्घर्ष गरिस् यार भन्छु। तर अहिले ऊ एकदम राम्रो ठाउँमा छ होइन, एकदम राम्रो ठाउँमा पुग्यो, राम्रो छ, बिहा पनि गर्यो होइन। अनि तर पनि मलाई कस्तो भक्कान्ने क्या, मलाई एकदम गाह्रो भयो त्यो त्यसको दुःख देखेर। अनि देखिसकेपछि अनि मैले भनेँ कि उसलाई है, दुःख पाइस् है मम्मी आमा बितेर भने, अँ यार के गर्ने यस्तै छ भाग्यमा यति नै लेखेर लिएर आएर रहेछ भन्यो। त्यसले पनि बर्र आँसु झाऱ्यो, झन् नरमाइलो लाग्यो। अनि रोयौँ दुईजना एकैछिन साथी साथी रोयौँ। रोइसकेपछि अनि त्यसले खानाहरू हालिदियो, खाना पाक्यो, खाना पाइसकेपछि मलाई पनि हालिदियो, त्यसले पनि हाल्यो, बहिनी चाहिँलाई पनि दियो, भाइ चाहिँलाई पनि दियो। अनि खानासाना खाएर अनि अब तिमीहरू सुत ल भनेर भन्यो त्यसले। अनि त्यहाँबाट हामीले यतापट्टि ओछ्यान लगायो त्यसले हामी दुईजनालाई। अनि भइसकेपछि अनि सुत ल भनेर भन्यो। अनि बहिनी चाहिँ र त्यो भाइ चाहिँ सँगै सुत्दो रहेछ। तिनीहरू पनि ओछ्यानमा गयो सुत्नलाई होइन। अनि गइसकेपछि उसको बाबा आएको छैन है, अब बाबा आउँदैन भनेर भने मैले, अब 2-3 दिनमा आउनुहुन्छ होला भनेर भन्यो। अनि भनिसकेपछि तपाईँको के भयो भने त्यहाँ हामी सुतिरहेको थियौँ, गफ गरिरहेको थियौँ है, गफ गरिरहेको थियौँ। अनि अरू त के होइन, त्यो तपाईँको रिसले भनौँ न, रिसले हुन्छ नि त्यो मान्छेहरूले त्यो केही भाँडाहरू झ्वाङ्ग राखेको जस्तो, त्यो गाग्री एकचोटि त्यो आँटोमा भएको गाग्रीलाई धङ थचार्यो क्या, केहीले ध्र्याङ्ग थचार्यो। म तरङ्ग तर्सेँ म चाहिँ है। म त अब कहिले अरू घर नसुत्ने, त्यही पनि अब सुते पनि अब त्यस्तो निन्द्रै लाग्दैन थियो क्या। अनि नसुत्ने भइसकेपछि त्यो ध्वाङ्ग थचार्दा म अब तरङ्ग तर्सेँ होइन, ओइ के गरेँ यार भने खोइ यार यस्तो त भइरहन्छ हाम्रो घरमा, दाङदाङ दुङदुङ त्यस्तो त भइरहन्छ भनेर भन्यो क्या। उसले त्यसो भन्यो। त्यसो भनेपछि मलाई एकदम डर लाग्यो। त्यो ढङ्ग गर्न साथै मेरो जिउहरू जिरिङ्ग भयो क्या, अब केही आयो भने जस्तो फिल भयो। अब मलाई त्यही माथि भूत प्रेतप्रति विश्वास नलाग्ने, अब त्यो त्यस्तो डर त होइन होइन। अनि अब भूत प्रेतप्रति विश्वास नलागे पनि त अब त्यहाँनिर सामुन्ने आएर ढङ्ग गरेपछि त डर त लाग्छ नि त। डर लाग्यो, ओहो भने जस्तो लाग्यो, मनमा नै सोचेँ, मैले त्यसलाई भनिनँ होइन। नभनेपछि त्यसको घरमा एउटा त्यो पित्तलको झ्याँगा भन्ने थियो क्या, रस भनौँ न, झ्याँगा भन्ने रस। अनि त्यसले त्यो चाहिँ त्यो उतापट्टि चुल्हा, अहिले खाना चाहिँ त्यो बिच अगेनोमा बनाए, अनि चुल्हा चाहिँ त्यो उतापट्टि घरको कुनाको यता साइडमा चाहिँ चुल्हा हुन्थ्यो क्या मान्छेहरूको, सबैको घरमा चाहिँ त्यस्तो हुने चुल्हा हुने होइन। अनि भइसकेपछि त्यो चुल्हानिर चाहिँ त्यसले चुल्हामा त्यो झ्याँगा राखेर छ। अनि एकछिन त्यो ढङ्ग गऱ्यो, नर्मलै भइरहेछ, त्यसमा केही ऊ नै छैन होइन, ढङ्ग मात्र गऱ्यो। अनि गरिसकेपछि तपाईँको एकछिन पछाडि त त्यो झ्याँगा है, त्यो के को हुन्थ्यो, पित्तलको कि तामाको झ्याँगा हुन्छ है, त्यो चाहिँ मलाई एक्ज्याक्ट याद भएन। फाल्दाखेरि दह्रो बज्ने, मन्दिरको घन्टीभन्दा डेन्जर बज्ने। त्यहाँनिरबाट ट्राङ्ग फाल्यो क्या, त्यो ठ्याक्कै फाल्यो होइन। फालिसकेपछि यस्तो हामी जराकजुरुक उठ्यौँ, त्यसको भाइ बहिनी पनि बिम्झ्यो क्या बडा, त्यो भर्खर निदाएको थियो तिनीहरू, त्यस्तो तोडले फालिदियो क्या, टङ्ग बजिरह्यो त्यो होइन, दर्र गऱ्यो, आमा सातो पुत्लो उठ्यो। अनि त्यसले त्यो चुलो माथि झ्याप्प बसाल्यो त्यो। त्यहाँनिर अब न बिरालो आछ न मुसा आछ, केही आएको छैन है। त्यसरी फाल्यो, बत्ती बालै छ फेरि है, बत्ती बालै छ, केले उचालेर त्यस्तो चुलामा राम्रोसँग बसालेको त्यो झ्याँगा त्यसरी किन फाल्यो भन्ने भयो क्या। पक्कै केही न केहीले त हो यो फालेको है, यो त के ठुलै शक्ति भयो। त्यसपछि त जरङ्ग जिउ फुल्यो है, डर लाग्यो, ढोका लगाएछ। अनि मलाई त जिरिङ जिरिङ हुन थाल्यो क्या जिउहरू शरीरहरू। अनि ओ यार मलाई त डर लाग्यो भने, नडरा केही हुँदैन भनेर भने, यस्तो अनि ऐपछि नि यस्तो हुन्थ्यो र भनेर भने, ऐपछि यस्तो हुँदैन थियो, माथि चोटामा चाहिँ दाङदाङ डुङडुङ गर्थ्यो, कोही हिँडे जस्तो गर्थ्यो। अनि मैले बाबालाई पनि भने, कोही होइन होला त्यो तेरो मम्मीको ऊ आयो होला भनेर भन्थ्यो। अनि मलाई त आफ्नै मम्मी आयो होला भनेर जस्तो फिल हुन्थ्यो यार, यसरी फालेको चाहिँ फर्स्टचोटि हो भनेर भन्यो त्यसले। अनि त्यो बल्ल अझ टिन्न गर्दैछ क्या, त्यति बोल्दासम्म त्यो झ्याँगा त्यस्तो तोरले फालेको छ, त्यसले फालेको अब हाम्रो टाउकातिर लाग्ने भने हामी मर्ने, त्यस्तो तारले फालेको छ क्या। अनि केले फाल्यो भने जस्तो भयो है, ढोकाहरू लगाइरहेछ, केही छिरेको छैन, न हावाहरू चलेको छ, न बिरालोहरू छ, न मुसाहरू छ होइन। तेरो घरमा बिरालो मुसाहरू केही छैन? छैन, त्यस्तो केही छैन भने त्यो पक्कै पनि त्यो बिरालोहरूले भयो भने घस्याङ घस्याङ घिसारेर ल्याएर त्यो डिलबाट लडाउनलाई टाइम लाग्छ, त्यो चुलोको डिलबाट लडाउन। तर उसले त उचालेर फालेको छ, त्यस्तो त्यो मजेरीमा आइपुग्ने तालले फालेको छ, त्यो त केही न केही शक्तिले फाले हो भन्ने त भइसकेको छ मलाई। त्यो अब नर्मल उसले त हुँदै होइन है, नर्मल त्यो चिज त्यो जिउतहरू बिरालो मुसाले त त्यो फालेको हुँदैन। अनि एकदम डर लाग्यो। अनि साथीले त्यो झ्याँगा च्याप्प समातेर टिपेर लगेर फेरि त्यो चुल्हामा राख्यो होइन। अनि साथी चुल्हाबाट फर्किँदा नफर्किँदै होइन, त्यो माथि चोटाबाट क्या, त्यो त्यसको भर्याङ हामी तलै छिडीमै सुतेका छौँ है, चोटाबाट त्यो भर्याङ ओर्लिएको जस्तो टक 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 भर्याङमा आवाज आयो क्या। त्यो भर्याङमा राम्रै टेकेको छ। अब हामीले त्यो कस्तो भने ओर्लिएको बुझ्यौँ क्या, ओर्लिएकै जस्तो लाग्यो मलाई चाहिँ भर्याङ, न बा चढे हो न ओर्ल्या हो होइन, तर ओर्लिएकै जसरी टक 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 भर्याङको आवाज आयो होइन। आवाज आयो, त्यो जतिवटा खुर्किला छ भर्याङको त्यतिवटा खुर्किला झऱ्यो क्या। झऱ्यो, झरिसकेपछि त अब के भयो भने केही पनि देखाएको छैन हामीले, बत्ती बालै छ है, बत्तीहरू झलमल्ल बले, अनि केही पनि देखाएको छैन, त्यो आवाज मात्रै क्या, त्यो आवाज मात्रै छ। अनि भइसकेपछि को हो भन्ने हामी दुई भाइ भनौँ साथी र म जरक्क उभिएरै बसिरहेछ, अनि उभिएर बसिरहेछ। अब को हो को हो नि है, अब केही पनि गर्न सकेको छैन, के अरे केही पनि देखाएको छैन। अनि नदेखिसकेपछि अब एकदम गाह्रो भयो मलाई त, जिरिङ्ग भइसक्यो, मेरो त अगाडि कोही आएर उभिएको जस्तो फिल भयो, उभिएको जस्तो फिल भयो है। भइसकेपछि अब के गर्ने गर्ने भयो, अब त्यो झरेको छ, अनि को हो को हो भनेर हामीले यसरी भन्यौँ। त्यसको भाइ बहिनी ट्याक्क सुतिरहेछ। अनि सुतिरहेपछि तपाईँको अनि त्यसले ढोका चुकुल लगाएको रहन्छ, अहिले लाउँछु भनेर टोइलेट जान्छु लाउँछु भनेर ढप्का मात्रै रहेछ।
अनि हामी सोच्दै थियौँ को को भनेर सोच्दै थियौँ, ट्र्याक्क एउटा ढोका खुल्यो क्या त्यसको आफै क्या। अनि एउटा ढोका खुल्यो, हुन त बाहिर अलिअलि सिरसिर सिरसिर हावा पनि चलिरहेको थियो, न हावाले हो त्यो भगवान् जानोस्, त्यो चाहिँ थाहा छैन, फेरि हावाले नि हुनसक्छ है त्यो ढोका खोले चाहिँ। सरक्क एउटा ढोका खुल्यो, अनि तैँले म जसङ्ग भयो क्या त्यो टक्क ढोका खोल्दाखेरि। अनि ओइ तैँले ढोका लाएको थिएन भने म डरले क्या, त्यो मेरो भोइस नै काम्या छ। अब त्यस्तो भएको छ भर्खर, त्यस्तो भएको छ, फेरि टक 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 आएर त्यहाँ रोकिएको छ भर्याङनिर। अब हामी दुईजना त्यहीँ छेउमै उभिरहेछ भनेपछि कस्तो फिल भयो होला त्यहीँनिर। अब मैले त भूतप्रेत त मैले केही पनि नदेखेँ, आकृतिहरू त्यो भूतको यस्तो हुन्छ उस्तो हुन्छ आकृति मैले केही पनि नदेखेँ। म घरमा बाबाआमाले कुरा गर्दा पनि त्यस्तो चासो दिएर सुन्दिनँ थिएँ क्या त्यो कुराहरू, भूतको कुराहरू। अनि मलाई त्यो भूतप्रेत हुन्छ भन्ने कुरामै विश्वास लाग्दैन थियो एक त। अनि भइसकेपछि आज मलाई त्यहाँ महसुस भयो कि भूतप्रेत हुन्छ कि हुने रहेछ यार भने जस्तो महसुस गराइरहेछ क्या मलाई त्यो घरमा, साथीको घरमा। अनि म चाहिँ ढोका सट्ट खुल्यो, ढोका खुलेपछि त्यहाँ त्यो भर्याङबाट क्या, त्यो भर्याङको मुखमा आएर रोकिएको थियो है, त्यो डुङडुङ गरेको आवाज चाहिँ जुन भर्याङको मुखमा आएर रोकिएको थियो। अनि जब ढोका खुल्छ, ढोका खुलेपछि सराक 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 आवाज आयो, खुट्टा घिसार्यो क्या। जस्तै अब मान्छे नर्मली टक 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 गरी हिँड्छ नि पैताला, अब जस्तै चप्पलहरू लाएर नर्मली त पेट्याक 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 गर्छ नि, त्यो नै त्यो होइन, त्यो मान्छेमा बानी हेबिट हुन्छ, कोही कोही चाहिँ त्यो सरक सरक खुट्टा घिसारेर हिँड्ने बानी हुन्छ। त्यस्तो टाइपले सरक सरक स्लोमा क्या, त्यो स्लो मोसन त्यस्तो सरक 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 जाने होइन क्या, सरक सरक केही सरेको जस्तो फिल हुन्छ हाम्रै अगाडि। हामी त्यहाँ दुईजना उभिरहेछौँ, हाम्रै अगाडि त्यो केही चिज सरेर गइरहेछ, ढोकापट्टि गइरहेछ भन्ने थाहा हुन्छ। भर्याङ यस्तो कुनामा त्यो पुग्नलाई 4-5 पाइलामा ढोकामा पुग्छ है। अनि सरक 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 गयो क्या हाम्रै अगाडि। त्यसरी सरक सरक जाँदा नि हामीले त्यो केही पनि आकृति केही पनि देखेको छैन, केही चिज देखेको छैन त्यो अगाडि के हो के हो है। मन मेरो धड्कन एकदम तेजले धड्किन थाल्यो, डुक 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 भयो। मैले च्याप्प साथीलाई अट्ठाएँ क्या, समातेँ। अब त मलाई डर लाग्यो होइन, अब एकदमै डर नै भयो क्या। अब केही चिज सडिरहेछ त्यसरी सरक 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 गरेर, त्यो आफ्नो आँखै अगाडि त्यस्तो भएपछि त अब मेरो आँखै अगाडि त्यस्तो भयो होइन। अनि भइसकेपछि के गरौँ भने अब एकदम डर लागिरहेछ। अब ठ्याक्क त्यो ढोकाबाट सरक्क बाहिर पनि निस्क्यो होइन। निस्किसकेपछि तपाईँको एकैछिन क्या, निस्केको 1 सेकेन्ड 2 सेकेन्डमै ट्र्याप त्यो ढोका आफै तान्यो क्या, त्यो आफै तानेर आफै लाग्यो क्या त्यो ढोका। अनि भइसकेपछि मलाई अब चाहिँ फिल भयो यो कुनै यो नर्मल यहाँनिर केही नर्मल चिज भइरहेको छैन, केही न केही छ भने जस्तो जरङ्ग काँडा उम्रियो, यत्रो भयो क्या, त्यो शरीर फुलेर यत्रो भएको जस्तो फिल भयो। अब त्यहाँ यो पक्कै पनि यो नर्मल चिज होइन, यो नर्मल चिज आएको छैन यहाँ भने जस्तो फिल भयो क्या मलाई। अब त्यो त अभियसली हुन्छ नै, त्यो एकदम डर लाग्यो मलाई है। थर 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 काम छुट्यो क्या। अब काम पनि अब कस्तो हुन्छ भनौँ न, तपाईँको एकदम कस्तो किसिमको कसम किसिमको भनौँ, एकदम डर लाग्यो। अनि उयो आइज ओछ्यानमा बसौँ भनेर भने मैले साथीलाई तानेँ, पक म ढोका लाएर आउँछु भन्यो साथीले। अनि त्यो ढोका लाउन गयो साथी, ढोका लाउन गयो है। अनि गयो, मलाई थर्र काम छुट्यो। ओहो, अब भोलिपल्ट त मैले चाहिँ सोचेको थिएँ अब दिनकै आउँछु, अब साथीकोमा साथी बसिदिन्छु के अब सुत्नु न हो, 1-2 दिनमा त मलाई बानी भइहाल्ला भन्ने सोचेको थिएँ। अब त कहाँ दिनकै आउनु, अब दिनकै आयो भने त सिद्धाउँछ भने जस्तो फिल भइसक्यो मलाई त्यति बेर नै है। थर्र काम छुटिसक्यो। अनि भयो गएर ओछ्यानमा बस्यौँ हामी है, दुई भाइ नै बस्यौँ। अनि के हो त है भनेर मैले सोधेँ क्या उसलाई, के हो त यस्तो भनेर भने, खोइ यस्तो त थाहा थिएन यार, आजै भएको हो, हिजोतिर चाहिँ कोही हिँड्या जस्तो गर्थ्यो माथि चोटामा, त्यही पनि म रुँदा रुँदै म निदाउँथेँ आफै, मलाई अरू केही पनि थाहा हुँदैन थियो भनेर भन्यो है। अनि कामतिर पनि ऊ एकदम शोकले नि त, एकदम शोक परेको उसलाई, कामतिर पनि ऊ त्यो जुठो बार्दा पनि ऊ भसक्क निदाइहाल्ने रे, केही पनि थाहा नहुने। मान्छेहरूले चाहिँ भोलिपल्ट अब तर्सायो हेनतेन भन्थे, मेरो बाबाहरूले पनि त्यहाँ तर्साइरहेछ त्यो घरमा भन्थे। अनि मम्मीले चाहिँ अब त्यत्रो भर्खरको उमेरमा लाउँ लाउँ खाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा मरेको छ, तर्साउनु त तर्साइहाल्छ नि अलिअलि भनेर भन्नुहुन्थ्यो मम्मीले। ए यो के भने होला, मरेर गएपछि नि कहाँ आउँछ। मलाई चाहिँ जस्तो भने मान्छे मरेर गएपछि यो हामीले जस्तै खसी बोका काट्छौँ होइन, अनि यो कुखुराहरू काट्छौँ, त्यस्तै हुन्छ जस्तो फिल हुन्थ्यो क्या। मान्छे मरेर गए पनि त्यही त हो नि, मऱ्यो सास गयो त सक्यो त भने जस्तो फिल हुन्थ्यो। तर त्यो होइन रहेछ, त्यो बुझाइ गलत रहेछ क्या मेरो चाहिँ, जस्तो मलाई फिल भयो त्यो दिन त्यहाँबाट चाहिँ। अनि भइसकेपछि अनि के भयो भने तपाईँको त्यो म त्यस्तै कुरा गरिरहेको थियौँ। अब त्यो ढोका नि चुकुल लगाइदिइसक्यौँ हामीले है, ढोका चुकुल लगाइदिइसक्यौँ। अब त्यो चुकुल लगाइदिइसकेपछि त अब पक्कै पनि ढोका खोल्दैन भन्ने सोच्यौँ। अनि सोचिसकेपछि माथि अब त्यो भर्खर झरेको छ होइन, त्यो भर्याङबाट तल भर्खर झरेको छ। अब हामीले चाहिँ के सोच्यौँ, मैले चाहिँ अब आकृति देख्छ कि देख्छ कि जस्तो फिल भइरहेको थियो क्या मलाई केही भूतको। अनि नभन्दै तपाईँको हामी त्यो गफ गरिरहेको थियौँ उसकै मम्मीको विषयमा होइन। अनि यो पक्कै मम्मीकै आत्मा होला यार यसरी आउने त भनेर भने मैले पनि, होला सायद सबैले त्यस्तै भन्छ हुनसक्छ भनेर भन्यो क्या साथीले पनि। त्यो पनि अब त्यस्तो त्यो भूत प्रेत नै हुन्छ भन्ने विषयमा होइन साथी पनि हुन चाहिँ। अनि मलाई चाहिँ अब त्यो त्यति बेलादेखि अब भूत प्रेत हुन्छ भन्ने चाहिँ विश्वास लागिसकेको छ भनेर हामी त्यति बेर गफ गर्दै थियौँ। अनि चोटामा तपाईँको उसको घरको चोटाबाट क्या, चोटामा त्यो उनीहरूको चाहिँ कस्तो भने बुइकालमा मकैको त्यो जुत्ता बनाएर राखेको हुन्छ नि त, मकैको त्यो जुत्ता बनाएर राखेको हुन्छ गाउँमा चाहिँ। अनि मकैको जुत्ता त्यो बुइकालमा राखेको थियो अरे, तर भट्टाभट 4-5 जुत्ता ल्याएर त्यो मकैको जुत्ता ल्याएर होइन ड्याम ड्याम तल फाल्यो क्या, त्यो भर्याङबाट नि तल। हामी बसिरहेछौँ, बत्ती बालिरहेछौँ, मकैको जुत्ता भट्टाभट फाल्छ, 4 जुत्ता फालिसक्यो है। 4 जुत्ता मकैको जुत्ता फालेपछि हामी जरक्कै उठ्यौँ है। अनि त्यसले त्यो ढुङ्ग्रो क्या, त्यसको घरको त्यो आगो फुक्ने ढुङ्ग्रो, अँगेरा छेउको ढुङ्ग्रो बोक्यो होइन। मैले यसो छामेको, मैले केही पनि भेटिनँ बोक्नलाई। यो को हो यो मकैको जुत्ता फाल्ने भने हामीले पक्कै त्यति बेर चाहिँ के सोच्यौँ भने चोर आयो, अब चोर सोर आयो, अब कोही होला माथि चोटामा भन्ने जस्तो सोच्यौँ। त्यसपछि त्योले ढुङ्ग्रो बोकेर गराङरुङ गयो। माथि चोटामा पनि बत्ती बालिराखेको छ क्या, फेरि झलमल्लै छ घरमा चाहिँ, फेरि त्यो बत्ती त्यस्तो अन्धकारमा त्यस्तो आएको होइन, झलमल्लै छ। अनि गयो, जाँदाखेरि चोटा कोठा त्यो माथि बुइकाल सुइकाल सब हेऱ्यौँ क्या, 4 जुत्ता मकै फाल्यो ज्यामका ज्याम है। किन फाल्यो भनेर त्यो अब सब हेर्दाखेरि केही भेटेनौँ हामीले, केही छैन। त्यसको घरबाट उता फराल्ने ठाउँ छैन, त्यो कौसी सौसी पनि केही पनि छैन है। त्यो चोटा कोठा, त्यसको त्यो भँडार कोठाहरू, त्यो भनौँ पूजा गर्ने कोठाहरू, त्यो भुइँकाल सुइकाल सब हेरिसक्यो, काहीँ त्यो केही भाग्ने ठाउँ पनि छैन। माथि भुइँकालमा यस्तो गोलो गरेर झ्याल छ, त्यहाँबाट त पक्कै पनि मान्छे छिर्दैन है, त्यो त एकदम जोखिम हो। त्यही पनि अब चोर्नलाई के चाहिँ छ र चोर्न आउनु। अनि भइसकेपछि हेऱ्यौँ, दुई भाइले हेऱ्यो है, त्यो ढुङ्ग्रो बोकेको छ, कराछौँ चिच्याछौँ है, अब एकदम आत्तिया पनि छ, डर पनि छ। अनि भइसकेपछि केही पनि भेटेन होइन, अब छैन, केही छैन। अनि त्यसपछि आयो मकैको जुत्ता त्यहीँ छ है, त्यो अब धन्न उसको भाइ बहिनी त्यहीँ सुतिरहेछ, अब कसो आएर त्यसलाई उ गरेन भने जस्तो फिल हुने कि। अनि भइसकेपछि केही पनि छैन, नभइसकेपछि अब के चाहिँ हो त भने जस्तो भयो क्या। अब दुईजना अब तरास भयो, अब त्यहाँ म त निदाउन सक्दैन, म त 100% त्यहाँ निदाउन सक्ने स्थिति छैन मेरो। अब साथी के गर्छ भन्ने कुरा हो। अनि साथीलाई भने आज हामी सुत्न सक्दैन यार, म त झन् सुत्नै सक्दैन, म अरूको घरमा कहीँ सुत्दै सुत्दिनँ थिएँ, तैँले धेरै टेन्सन लियो, तैँले धेरै टेन्सन भयो तँलाई भनेर झन् आइदिएको, बाबाआमाले पनि जा भनेर, यार झन् यहाँ त्यस्तो भयो, म त भोलिबाट कसरी आउनु यार भने, आइज न केही हुँदैन भनेर भन्यो साथी है। नर्मल बोल्ने कि साथीले चाहिँ कस्तो हुन्थ्यो भने हामी झगडा झै झगडा त्यो कोही स्कुलतिर पऱ्यो भने नि पहिला त्यसले कसैलाई सम्झाउनु पऱ्यो भने पनि पोजिटिभ तरिकाले मात्रै सम्झाउने क्या। त्यो कुरा नेगेटिभ छ हो थाहा छ होइन, नेगेटिभ हो त्यो कुरा भन्ने पनि थाहा छ हामीलाई, तर त्यो कुरालाई त्यो उसले एकदमै पोजिटिभ रूपमा हेर्थ्यो र पोजिटिभ रूपमा सम्झाइदिन्थ्यो क्या। साथी त्यस्तो भलाद्मी एकदम राम्रो थियो क्या मेरो हिसाबमा। अनि भइसकेपछि त्यस्तै भयो कुराहरू होइन, कुराहरू चलिरह्यो, कुराहरू चलिरह्यो। अनि उसकै मम्मीकै कुरा चल्ने, अब त्यहाँ अब पक्कै मम्मी आयो, उसको मम्मी आएर फाल्यो भने जस्तो लाग्यो। अनि कस्तो त्यो आँखाभरि आँसु पार्ने क्या, त्यसको कुरा चल्दा नि अब त्यो आँखाभरि आँसु पार्ने, आफूलाई नरमाइलो लागिहाल्ने। अब तर्साउन तर्साइरहेछ हो थाहा छ, अब तर्सायो भने त उसलाई त अब एकदम नरमाइलो, उसको आमा आयो भन्दाखेरि त उसलाई एकदम नरमाइलो लाग्दो रहेछ क्या, तेरो मम्मी आयो यार यो पक्कै भने मैले, त्यसले भनेपछि आँखाभरि आँसु बनाएँ। अनि एकदमै गाह्रो भयो है, गाह्रो भयो, अब के गरी सुत्ने भने जस्तो भयो। भइसकेपछि तपाईँको अरू केही अरू त्यो मकै जुत्ता फाल्यो, अरू केही पनि गरेन होइन, केही पनि गरेन। त्यस्तै 12, 12:30 पछाडि, 12:30 पछाडि उसलाई चाहिँ उसको मम्मीले भनौँ बाबु जेठा भन्थ्यो क्या जहिले त्यसरी भन्ने। अनि भनिसकेपछि क्या त्यो अब डोबाटोतिरैबाट ओइ ओइ भने जस्तो कोही केटी मान्छेको आवाज आयो क्या त्यो उसको घरको त्यो आउने बाटोबाट। जस्तै उसको घर यस्तामा त्यो तल सिधै ठाडो बाटो आएर उसको घरको अलिकति मुन्नेरीबाट अनि तेर्सो लाग्ने थियो क्या अन्ततिर जाने बाटो। अनि उसको घर उक्लिन दुई सिँढी उक्लिनु पर्ने थियो होइन। अनि भएपछि त्यो ठाडो बाटोबाट हो हो गरेर दुईचोटि मात्रै त्यस्तो गर्यो होइन। कोही चिच्याएको जस्तो बाहिरबाट आवाज आयो त्यस्तो। त्यति बेला त्यो लगभग 12:30 जस्तो आवाज भएको छ, अब के अरे आवाज चाहिँ टाइम भएको छ होइन, 12:30 जस्तो भएको छ। त्यसरी दुईचोटि चिच्यायो। अनि चिच्याइसकेपछि को हो भनेर भन्यौँ क्या हामीले। अनि त्यहाँको एउटा बखते बखते भन्ने लाटा लाटा दाइ थियो। त्यो दाइ पनि त्यसरी, त्यो दाइले पनि जहिले केटीको आवाज बोल्ने क्या, केटीको के भोइस केटीको जस्तै, तर लाटा लाटा हुनुहुन्थ्यो, त्यो बोल्न प्रष्ट बोल्न नसक्ने थियो होइन। अनि नभएपछि अनि हामीले त्यही दाइ हो कि भने जस्तो लाग्यो। काहीँ काहीँ रक्सी खाएर आयो भने त्यो दाइ अब गोठ जाने अलिकति माथि, त्यो उसको घरभन्दा चाहिँ माथि अलिकति माथि गोठ थियो क्या तिनीहरूको बारी पनि, त्यो माथिल्लो बारी माथिल्लो बारी भन्थ्यो। अनि त्यहाँनिर गोठ थियो, त्यो गोठ जाने त्यही दाइ होला भन्ने सोच्यौँ क्या हामीले, त्यही दाइ होला भन्ने सोच्यौँ। सोचिसकेपछि अब त्यस्तो वास्ता गरेनौँ। नगरिसकेपछि एकछिनपछि आएर जुन भनौँ न, एकछिनपछि आयो बाहिर तपाईँको कस्तो भने त्यो हुन्छ नि, त्यो गाउँतिर त्यो थाक्रा हुन्छ क्या, जस्तै मानिलिउँ त्यो काँक्राहरूलाई गार्ने त्यो हुन्छ, थाक्रा जम्म परेको रुखलाई नै काटेर ल्याएर थाक्राहरू राखेको हुन्छ होइन। अनि त्यो झिक्रिक्क परे अनि त्यस्तो घिसारेको जस्तो क्या त्यो थाक्राहरू अथवा केही चिजहरू खरेटोहरू भनौँ न, अलि झम्म परेको चिज केही चिज चाहिँ घिसारेको जस्तो उसको घरको आँगनमा है, आँगनमा सरर त्यो तान्छ है, घसक तान्छ, त्यो घिसिरहेछ। त्यो हामीले त्यो रुखबाट रुखै काटेर त्यो थाक्राको लागि ल्याएर घिसार्दाखेरि त्यो बाटोमा घिसार्दै ल्याउँथ्यौँ, त्यो आवाज कस्तो आउँछ त्यस्तो आवाज आइरहेछ उसको घरको आँगनबाट। हामीले ढोका थुनेको छौँ, भित्रबाट ढोका थुनेको छौँ, घरको आँगनबाट त्यस्तो केही चिज घिसारिरहेछ भने जस्तो आवाज आइरहेछ, सरङ घिसारिरहेछ है। तर त्यो घिसारेर यता नि जाँदैन, उता नि जाँदैन, उँभो नि जाँदैन, तल नि जाँदैन, त्यही आँगनमा मात्रै घुमिबस्छ त्यो घिसारेको चिज है। ओहो, अनि अब यो लाटाले किन न्यु खोज्यो होला भने जस्तो लाग्यो। अनि त्यो आवाज सावाज छैन, त्यही दुईचोटि ओइ ओइ गऱ्यो, दुईचोटि गऱ्यो, त्यसपछि त्यो केही पनि आवाज छैन, त्यही घिसारेको मात्रै आवाज आइरहेछ है, घिसारेको मात्रै आवाज आइरहेछ। अनि त्यस भइसकेपछि अब के गर्ने, अब हामी दुईजना छ भित्र होइन, अब उसको भाइ पनि सुतिसकेको छ, न बाहिर निस्किने न ननिस्किने भयो क्या, दोधारमा पऱ्यौँ है। ओहो, अब के गर्ने त, बाहिर निस्किनै पऱ्यो। अब त्यो घिसारेर ख्याराङ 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 त्यो घिसारेर घिसारेर त्यो इरिटेट बनाइसक्यो, त्यो कान नै तितो पारिदिइसक्यो त्यो केही चिज घिसारेर। अनि अब न भूत मलाई लागिरहेछ, मलाई चाहिँ त्यही लाटा नै हो भन्ने जस्तो फिल भइरहेछ है। अनि त्यहाँबाट त्यही लाटै हो यार भनेर भने मैले, खोइ यार होइन कि न भनेर भन्यो। अनि साथीले अनि त्यसो जाउँ ढोका खोलेर हेरौँ भन्यो, बत्ती बालै छ है। अब उसको घरमा चाहिँ बाहिर चाहिँ बत्ती थिएन, तर त्यो भित्र ढोका खोलेपछि त्यो भित्रको बत्तीको उज्यालो त्यो बाहिर आँगनमा छर्लङ्गै देखिने। अनि देखिसकेपछि ट्याक्क ढोका नि खोल्नु ट्याक्कै स्टप भयो क्या, त्यो सर्र घिसार्न ट्याक्कै स्टप भयो होइन। स्टप भइसकेपछि तपाईँको ट्याक्कै स्टप भयो, हामी सट्ट बाहिर निस्क्यौँ, आँगनमा कोही पनि छैन, केही पनि छैन है, आँगनमा केही पनि छैन। अनि हामीले त्यो आँगनमै गयौँ क्या, के हो यो यस्तो भनेर भन्यो, केही पनि छैन। त्यति नभएपछि त्यो मैले केही पनि नदेख्न साथै म जिरिङ्ग भइहालेँ, जिउहरू जिरिङ्ग भइहाल्यो। अनि भइसकेपछि तपाईँको त्यहाँनिर त्यो उसको घरको तल्लो बाटोबाट सरक्क उता तेर्सो जाने बाटो, त्यो तेर्सो जाने बाटामा ठक्क पछ्यौडा तपाईँको कस्तो भने मरुन मरुन कलर है, त्यस्तै पछ्यौडा, त्यो तल्लो त्यो पोलमा बत्ती थियो क्या, त्यस्तो बिजुलीको पोलमा, त्यो बत्तीको उज्यालोले त्यो बाटो छलङ्ग देखिरहेछ। अनि त्यो मरुन मरुन कलरको पछ्यौडा, अनि यस्तरी गाग्री च्यापेको छ, त्यो सिल्भरको सेतो गाग्री च्यापेको छ। त्यस्तो गरेर त्यो धारामा त्यो पँधेरो छ, उसको घरभन्दा पछाडिपट्टि पँधेरो छ, त्यो पुर्ख्यौली पँधेरो सबै पँधेरो। घरमा हुन त घर अगाडि पनि धारा थियो, उसको घरै अगाडि पनि धारा, हाम्रो घरको सबैको घर अगाडि एक एउटा धारा थियो, माथि लेकबाट ल्याएको पानी। अनि त्यसरी गाग्री च्यापेर सरक सरक गयो उता। ओ हेर त मैले को गयो देखेँ भनेर भने साथीले नि हेऱ्यो। अनि उसलाई लाग्यो उसको मम्मीको पछ्यौरा पनि मरुन कलरको रहेछ है, हाम्रो मम्मी जस्तै छ यार भनेर भन्यो क्या त्यसले।
भन्यो होइन। त्यो त कस्तो भक्कान्यो क्या, त्यस्तो भन्यो एकचोटि, अनि भक्कान्यो क्या, हाम्रै मम्मी हो यार पानी लिन गइरहेछ भन्यो है। मलाई त कहाँ हो। अनि उसले त्यसो भन्यो, त्यति बेर ठ्याक्क 1 बजे रहेछ क्या, 1 बजे रहेछ। सर्क्क गयो, गइसकेपछि त्यो पँधेरैसम्म गयो, हामी हेरिबस्यौँ, त्यो सानो हुने बेलासम्म हेरिबस्यौँ, सर्क्क गयो है। गइसकेपछि अब एकदम डर भयो मलाई त, एकदम तरास भयो, ओहो यार अब के चाहिँ गर्ने होला त भन्ने सोचेँ क्या मैले। अब त्यो आकृति नै देखेँ तर फेस देखिनँ। उसले त्यो पछ्यौटा ओरेको हिसाबले उसको मम्मी भन्यो क्या, उसले मम्मी भन्यो, थर्र काम छुट्यो। अहिले त्यहीँ त्यो घिसारिरहेको रहेछ क्यारे, केही घिसारिरहेको थियो, घिसारिरहेको थियो। अनि हामी ठ्याक्क निस्क्यौँ, निस्केपछि पानी लिनु गयो भने जस्तो फिल गरायो क्या। अनि गयो, अब एकछिन बस्यौँ क्या, फर्किन्छ कि फर्किन्छ कि भन्ने भयो। मैले चाहिँ के भन्ने, कोही मान्छे हो कि यति बेर कोही आपत परेर चाहिँ पानी लिन गयो कि भन्ने सोच्यौँ है। तर पक्कै पनि यति बेर 1 बजे राति त पानी लिन को जान्छ यार भने जस्तो भयो नि त। अब 1 बजे राति पानी लिन त अब कोही पनि जाँदैन। अनि फेरि उसको मम्मी पनि ठ्याक्क त्यो पानी लिनै जाँदाखेरि लडेर मरेको नि त त्यो ढोकाको सङ्घारमा, अनि दैलामा लडेर त्यसरी मरेपछि त्यही भएर चाहिँ पानी लिन उसले अधुरो भएर चाहिँ पानी लिन गएको कि जस्तो फिल भयो क्या मलाई। त्यो सोचेँ मैले, मनमा चाहिँ सोचेँ। अब उसलाई साथीलाई चाहिँ भनिनँ, ए तेरो मम्मी पानी लिन जाँदा मऱ्यो, अनि मरेर अब फेरि तेरो मम्मी पानी लिन गयो भन्न पनि मिलेन। उसले भन्न त ऊ आफैले भनिसक्यो यो मेरो मम्मी हो भनेर भनिसक्यो। उसको मरुन कलरकै रहेछ र उसको मम्मीको त्यो कपडाहरू चाहिँ एउटा पनि नफालेर एउटा पनि नजलाई राखेको रहेछ कि घरमै। नभए त्यहाँ म तँलाई देखाउँछु, मेरो मम्मीले जहिले यसरी गुम्लुङ्ग ओढेर हिँड्थ्यो पँधेरोतिर जाँदा भन्थ्यो। मैले चाहिँ त्यस्तो ठ्याक्कै याद गरेर रहेनछु क्या कसरी हिँड्थ्यो भनेर, देख्न त देखिरहेको। अनि मलाई नि एकदम राम्रो गर्नुहुन्थ्यो होइन, साथी छोराको साथी भनेर। अनि भइसकेपछि अब त्यो आकृति देख्यौँ, देखिसकेपछि अब के गर्ने, हामीलाई डर लाग्यो, ओइ जाउँ यार भित्र जाउँ भनेर भन्यो। अनि त्यो साथीले म टोइलेट जान्छु त एकछिन बाहिर कुर्न भनेर भन्यो क्या, मलाई कुर्न भनेर भन्यो। अनि भनिसकेपछि मैले ल जा नि त भनेर भने क्या उसलाई, ल जा नि त टोइलेट गइहाल, म कुर्छु एकछिन, मलाई डर लागिसकेको छ, छिट्टो निस्केँ भनेर भने, ल म टोइलेटभित्रबाट बोल्दै बस्छु भनेर भन्यो क्या। अनि त्यो टोइलेटभित्र छिर्यो होइन, टोइलेटभित्र छिर्यो, उसको घरको तल्लोपट्टिको अझ कुनामा साइडमा रहेछ टोइलेट। अनि त्यो टोइलेटभित्र छिर्यो, अनि त्यहाँबाट ओइ भन्छु म, त्यो हो ओइ भन्छ, खोक्छ क्या, टोइलेटबाट खोक्छ, मलाई डर लाग्छ भनेर छिटो गर्न भन्छु, ल ल भयो क्या भयो भन्छ क्या ऊ, भयो क्या भयो भन्छ, छिटो गर्न यार मलाई डर लागिसक्यो भनेर भनिरहेको थिएँ। नभन्दै तपाईँको मलाई यो पछाडिबाट कसैले यस्तो कोट्याएको जस्तो गर्यो। मेरो यो कुममा यसरी त्यो मान्छेलाई नर्मली कुममा यसरी बोलाउँछ नि, कोट्याउँछ नि, त्यसरी कसैले ठ्याक ठ्याक कोट्याएको जस्तो गर्यो, ओइ भने जस्तो गर्यो क्या, त्यो फिल गरायो गर्यो। अनि त्यहाँबाट मैले त्यो एकचोटि कोट्याउँदा मलाई त्यो केही हो कि जस्तो लाग्यो। त्यो त्यति नै बेर ठ्याक्कै यस्तो झिँगा ट्याइँ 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 झिँगा घुमिरहेको थियो मेरोमा। मैले यस्तो गर्दाखेरि मलाई त्यो फिल भएन क्या फर्स्टचोटि कोट्याउँदा, तर मलाई कोट्याएको जस्तो हो कि हो कि शङ्का चाहिँ लागिरहेको थियो, मलाई त्यो डर पनि लागिरहेको थियो र म पछाडि फर्किने आँट भएन। अनि ओइ छिटो गर्न भने क्या मैले फेरि केटालाई, ल भयो क्या भयो अब भन्यो। अनि भनिसकेपछि फेरि त्यस्तै भनौँ न, फेरि कसैले मेरो यतापट्टि कोट्याएको थियो भने अर्को साइड कुममा ठ्याक ठ्याक कोट्याएको जस्तो गर्यो है। अझ मलाई फिल भयो, ठ्याक्कै भयो क्या। म चुपो लाएर एक धुनले बसिरहेको थिएँ, म त्यो टोइलेटबाट निस्केला र भित्र जाउँला भनेर बसिरहेको थिएँ भने उसलाई साथी बस्यो नि त, बसिरहेको थिएँ। अब मलाई त्यो कोट्याइसकेपछि अब त फिल भइहाल्यो मलाई है, को हो भनेर म झसङ्ग झर्सेँ र को हो भनेर झर्स हेर्दाखेरि त्यही गम्म त्यो ढाक्या छ, सरक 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 गयो, आँगनपट्टि गयो। म त्यहाँ बसिरहेको छु, मलाई कोट्याइराखेर आँगनपट्टि गयो। त्यो पानी यस्तो त्यो जुन गाग्रीको पानी यसरी बोकेको छ, पिठ्युमा बोकेको छ। फेरि पानी लिएर त तल्लो बाटो आउनुपर्ने, त्यहीँनिरबाट कसरी गयो? त्यो कुराले अचम्म लाग्यो। अब चाहिँ यो मान्छे होइन भन्ने त फिल त्यहाँनिर भइहाल्यो। त्यहाँ त उसको त्यो टोइलेटको छेउमा त्यो त बाटै छैन, त्यो उसको घर पछाडि बाटो छैन, घर पछाडि बाटो छैन। त्यो आउनलाई त्यो तल्लो बाटो आएर अनि उक्लिनुपर्छ, दुई सिँढी जति उक्लिएपछि मात्रै उसको घरको आँगनमा आइपुग्छ। तर मलाई त किनभने त्यो टोइलेटकै छेउमा म उभिरहेको छु, त्यो टोइलेटभित्र छ। मलाई यसरी कुममा यसरी दुईचोटि बोलाएर सरक्क गयो, उता गयो, उसको फेस देखाएन, पानी बोकेछ, मलाई कोट्याएरै गएको छ क्या, मैले कोट्याएर गएको छ। अनि मैले म ओइ भनेर चिच्याइछु, चिच्याइछु, ओइ तँ निस्किन छिटो भन्यो, त्यो निस्क्यो क्या, हतार हतार निस्क्यो। हेर्न मलाई कोट्याएर यहाँनिर फेरि पानी लिएर गयो भन्दा त्यो साथी निस्किँदा फेरि त्यो गायब भइसकेको छ। त्यो आकृति जुन त्यो गाग्रीमा भरि पानी बोकेर, त्यो पानी बोकेर फर्किसकेको छ होइन, पानी बोकेर फर्किएको छ। अब त्यो आकृति हट्यो क्या, जुन कहाँ गयो गयो, मैले त्यो साथीलाई झुट बोलेको जस्तो फिल भयो गरायो मलाई त्यो आकृतिले। अब चाहिँ मलाई लाग्यो अब भूत प्रेत हुने रहेछ, त्यही भएर त बाबा मम्मीले कुरा गर्दो रहेछ भन्ने जस्तो फिल भयो होइन। अब नहुने भए त किन कुरा गर्थेन र होइन, भूत प्रेत हुने नै रहेछ, त्यही भएर चाहिँ मलाई यस्तो बाबा मम्मीले भन्नुभएको रहेछ यस्तो हुने रहेछ फलानु यस्तो उस्तो भनेर भन्नुहुन्थ्यो बाबाले। पहिला पहिला नि अब बाटोतिर मुर्खुट्टा भेट्यो अरे पुरै है, मुर्खुट्टा भेटेर झन्नै खाएको अरे बाबाले त, त्यस्तो त्यस्तो कुराहरू गर्नुहुन्थ्यो। त्यो कुराहरू वास्ता गरिन्न थियो। अनि भइसकेपछि त्यो निस्क्यो। अनि हामी हतार हतार भित्र गयौँ है। गइसकेपछि अनि ओहो बुढापाकाको कुराहरू पनि सुन्नुपर्ने रहेछ, पत्याउनु पर्ने रहेछ भन्ने जस्तो चाहिँ मलाई फिल गरायो क्या। त्यस्तो गराइसकेपछि अनि त्यहाँबाट भित्र पस्यौँ है, दुई भाइ त्यो पनि पस्यो म पनि पस्यो। अनि ढोका लगाएर अब जे भए पनि हामी बाहिर ननिस्किने भनेको छ। त्यति बेर 1:30 हुन लागेछ, 1:30 हुन लागेछ टाइम है। अनि भइसकेपछि अनि भित्र पस्यौँ। पसेपछि मलाई त खलखल खलखल पसिना छुटिसकेको छ, पसिना आइसकेको छ क्या। अब त्यस्तो मलाई नै छोयो नि त, अब मलाई छोयो, मलाई कोट्यायो, अब म त भोलि बिमारी हुन्छु होला जस्तो फिल भइसक्यो मलाई है एकदमै। अनि मैले साथीलाई पनि भने म त भोलि बिमारी हुन्छु होला यार, मलाई त भूतले आएर छोयो भने, ए भूत होइन क्या, न टेन्सन नलि त भूत होइन त, हामीलाई त्यो त्यस्तो लाग्यो होला सायद, हामी त्यही विषयमा सोचिरह्यो अनि त्यही भएर पनि त्यस्तो लाग्यो होला भनेर भने। अनि त्यस्तो भन्दै थियो, त्यति भनिरहेछौँ हामी दुईजना भनिरहेछौँ, माथि उसको घरको चोटाबाट काडाङ कुडुङ काडाङ कुडुङ के चलाएको हो है, काडाङ कुडुङ काडाङ कुडुङ काडाङ कुडुङ त्यो भाँडाकुँडा फाल्या जस्तो चलाए जस्तो राखे जस्तो त्यस्तो गर्छ क्या, दुङ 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 गर्छ। अनि त्यसले के भन्यो भने यस्तो चाहिँ हिजो अस्ति नै गर्थ्यो भनेर भन्यो क्या, हो यस्तो मात्रै गर्थ्यो, आज चाहिँ अलि अति नै गर्यो है, हो यस्तो चाहिँ गर्थ्यो, ल हेर त सुन त भनेर भन्यो। त्यसले सुन भन्यो, कान थापेर सुनिरहेको छु, माथि गान्डाङ गुन्डुङ गान्डाङ गुन्डुङ चलिरहेछ, दुङ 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 को हिँडे जस्तो। त्यो माथि हिँड्याले त्यहाँ त अब गाउँको घर त माटाले छापेको हुने, त्यो फलेक पानी फलेकहरू राखेर माटाले छापेको हुने, त्यो माथि हिँडेको दुङ दुङ थर्केर तपाईँको फुसफुस त्यहाँबाट माटो झऱ्यो क्या, त्यो घरको माथिबाट माटै झरिरहेछ होइन, फुसफुस झरिरहेछ। अनि मैले भनेँ क्या त्यसलाई, यस्तो चाहिँ गर्थ्यो जहिले भने, अँ यस्तो चाहिँ गर्थ्यो, निकै 1-1.5 घन्टा गर्थ्यो, म जान्न थिएँ हेर्न के हो कस्तो हो भन्थ्यो। अब केही आएर बिरालोहरू मुसाहरू आएर हो कि भने जस्तो नि लाग्थ्यो। अनि मैले बाबालाई भन्दा तेरो मम्मीको आत्मा हो, नडराई सुत, तिमीहरूलाई केही गर्दैन भनेर भन्नुभयो अरे क्या उसको बाबाले। अनि त्यो पछि चाहिँ अनि उसले त्यो वास्तै नै नगरेको कारण चाहिँ त्यो भएर रहेछ। अनि त्यो भयो है। भइसकेपछि अनि दुङ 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 हिँडिरहेछ, हामी सुनिरहेछौँ। अब हाम्रो माथि जाने आँट छैन है, बाहिर त्यत्रो घिसार्यो उ गर्यो होइन, त्यही भएर बाहिर जाँदाखेरि अब त्यस्तो आकृति देख्न सफल भयौँ हामी। अब त माथि त नजाने, अब त त्यो केही न केही अट्याक गर्छ भने जस्तो मलाई फिल भयो। मलाई त्यो कुममा छुँदा नै कस्तो भएको थियो क्या, कस्तो गाह्रो, त्यो कुम एकपट्टिको पातै नचले जस्तो गह्रौँ भएको जस्तो फिल भइसकेको थियो। अब त्यो माथि पनि जाँदा न केही हुने हो कि भने जस्तो मलाई त एकदमै डर लाग्यो। मलाई खलखल खल पसिना डरले भन्नु भने पसिनै छुटिरहेको छ। मैले त्यो साथीलाई मात्रै नभने होइन, एकदम डरले चाहिँ मलाई पसिनै खलखल खलखल आइसकेको छ क्या, छुटिसकेको छ, मेरो पसिनै छुटिसकेको छ। अनि भइसकेपछि अब गर्ने के है, अनि थरथर थरथर थर काम छुट्यो मलाई। अब त्यो डाङडाङ डुङडुङ डाङडाङ डुङडुङ गरिरहेछ, अब पक्कै पनि यो मुनि नै आउँछ। अब अहिले त झऱ्यो, त्यो भर्याङ टक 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 गरी झरिरहेको थियो भनेपछि अब यो मुनि नै आउँछ भनेर चाहिँ म थर्र काम छुटिसकेको छ। अब के गर्ने, अब घर जानु, राति घर कहाँ जाऊँ है, अब त्यो रात म कसरी काट्ने, अब भोलिबाट त म आउँदिनँ नै भन्ने सोचिसकेको छु, तर पनि यो एक्लै कसरी बस्छ यार यो घरमा है, यस्तो तर्साइरहेछ, अब यो घरमा चाहिँ कसरी बस्छ भने जस्तो मलाई फिल गराइरहेछ क्या। अब साथी हो जे भए पनि, अब यो एक्लै कसरी काट्छ यहाँ घरमा, अब म नि आइदिएन भने त रातभरि यस्तो गर्दो रहेछ, यो कसरी सुत्थ्यो होला हिजो अस्ति, त्यो फिल पनि आइरहेछ, माया दयाको फिल पनि आइरहेछ र डरले गर्दाखेरि मलाई त्यो पनि भइरहेछ क्या। अनि निकै बेर गऱ्यो, दाङदाङ दिङदिङ दाङदाङ दिङदिङ दाङदाङ दिङदिङ गऱ्यो है, त्यो सामानहरू के के चलाएको त्यो चोटा कोठा सब गऱ्यो क्या, चलायो चलायो, चलाइसकेपछि होइन त्यो सबै चिज चलाइसकेपछि तपाईँको भनौँ ठ्याक्क त्यही स्टप भयो क्या, त्यो चलाउने स्टप भयो। स्टप भइसकेपछि केही टाइम त्यस्तै 5 मिनट जति पछि होला, मम्मी भन्दै जरङ्ग उठ्यो क्या त्यसको भाइ चाहिँ। हामी सुत्या छैन, त्यसको भाइ चाहिँ जरङ्ग मम्मी भन्दै उठ्यो, जरङ्गै उठ्यो। अनि म नै तर्सेँ क्या, तरङ्गै तर्सेँ। अनि के भयो भने केटो त खलखल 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 पसिना काटिसकेको छ क्या। अनि मम्मी आयो मम्मी आयो भनेर भन्यो क्या। उसलाई त अलिअलि त थाहा भयो नि त मम्मी छैन भन्ने भएर है, त्यो टेन्सन लगाइरह होला, मम्मी अब देखिरह, मम्मी नदेख्दाखेरि कहाँ गयो के गर्यो भने जस्तो। हुन त अब मऱ्यो भन्ने पनि थाहा त थियो होला, त्यो त बुझ्ने अलिक मजाले बुझ्ने टाइम भएको थिएन। अनि मम्मी आयो मम्मी आयो मम्मी आयो दादा मम्मी आयो भनेर भन्यो क्या त्यसरी। त्यो भनेपछि मलाई बर्रै रुन आएछ क्या, कस्तो चाहिँ बिजोग क्या। बरु मान्छेले भन्थ्यो बाउ मरेर गयो भने बच्चाहरू टुहुरो हुँदैन अरे, आमा मऱ्यो भने टुहुरो हुन्छ अरे भनेर भन्थ्यो होइन। त्यो कुरा याद आयो क्या, त्यो भनेको घरतिर सुनिरहेको कुराहरू, त्यो कुराले याद आयो क्या मलाई। हेट यस्तो चाहिँ सात जुनीको शत्रुलाई पनि नपरोस् भने जस्तो फिल भयो क्या। त्यो बर मम्मी आयो मम्मी आयो दादा मम्मी आयो यहीँ छ मम्मी आयो भन्छ है, त्यति मात्र बोल्छ, अरू केही पनि बोल्दैन। निन्द्रामा छ नि त मस्त, बहिनी चाहिँ सुतिरहेछ, बहिनी चाहिँ मस्त सुतिरहेछ, त्यो भाइ चाहिँ त्यसरी बोल्छ है। त्यो भक्कानेर भाइ चाहिँ अँगालो मार्यो हो, मलाई रुन आयो क्या, टक एकदम गाह्रो भयो क्या मलाई नै। अब कस्तो भन्ने अब तपाईँहरूलाई त्यो मैले, अनि एकदमै गाह्रो भयो क्या मलाई पनि। अब भनौँ त्यो भक्कानेर रुन थालिहाल्यो। अब भनौँ न त्यो अब तपाईँहरूले एक्सप्लेन नै गर्न सक्दिनँ क्या म त्यो क्षण चाहिँ कस्तो भएको थियो भनेर है। एकदम एकदम त्यो यस्तो भक्कान्ने कि अरू कुरै छाड्दिनँ है। अनि त्यसपछि उसले त्यसलाई भाइलाई सम्झाइ सम्झाइ भाइ पनि रोयो, अनि भाइलाई सम्झाएर सुतायो। सुताइसकेपछि त्यसपछि त्यो भाइले आमा भनेर कराएर त्यसरी उठेपछि त्यसपछि त्यो घरमा छाराक छिरिक केही पनि गरेन है। त्यो चाहिँ अब कस्तो अचम्म लाग्यो, त्यो वरिपरि नै थियो क्या उसको आमा चाहिँ जस्तो लाग्यो मलाई। अनि गरेन, अनि एकैछिन सुत्नु पऱ्यो भनेर ढल्केको, मलाई झपक्क निन्द्रा भनेपछि केही आएन। त्यति गर्दा नि छाराक छिरिक। अब मलाई त लागिरहेको थियो अब पनि तर्साउँछ त्यसले। भाइलाई सुतायो, सुताएर दुईजना गफ गर्दै बस्यौँ, उसकै आमाकै विषयमा कुरा गऱ्यौँ होइन। अनि कुराहरू गर्दै बस्दा अनि अब पनि मलाई लागिरहेको थियो कि अब पनि तर्साउँछ, आज रातभरि त सुत्ने होइन, जसरी पनि तर्साउँछ भने। तर त्यो भाइ चाहिँ उठेर त्यो जब त्यति भन्यो त्यो कुराहरू है, अब त्यो आमा आइन् भन्यो, आमा यहीँ छ भन्यो, त्यो भनेपछि तर्साउन छोड्यो, तर्साउँदै तर्साएन है। मलाई त्यो कुराले अचम्म लाग्यो, ए बाबा के चाहिँ हो त भने जस्तो भयो। त्यो गर्दा गर्दा अनि लगभग 4-5 बजीसम्म हामी जागरामै बसेछौँ। अब त्यो भोलि स्कुल सिस्कुल छैन, अन्त जागरामा बसेछ। अनि त्यसपछि 5 बजी रिमरिम उज्यालो भयो, 5:15तिर उज्यालो भयो। अनि ल म जान्छु तँ सुत है भनेर भनेँ मैले। अनि ल ल भनेर भन्यो। अनि म सट्ट गएँ। गइसकेपछि अनि हाम्रो घरमा मम्मी बाबा एकदम चाँडै उठ्ने, चाँडै उठ्ने। अनि गएँ, अनि त कति छिटो आयो त भनेर भन्यो। अनि रातभरि सुत्नै सकेन बाबा, बाबाले त्यसो भनेको। अनि त कति छिटो आयो भने, अनि रातभरि सुत्नै सकेन, यस्तो यस्तो भयो, यस्तो यस्तो तर्सायो भनेर मैले त्यो तर्साएको कुराहरू सबै बाबाले भनेँ क्या। यस्तो गऱ्यो भर्याङबाट आए जस्तो, पानी खाए जस्तो, गाग्री लिएर हिँड्दो रहेछ, मैले देखेँ रातो मरुन कलरको पछ्यौडा ओढेर हिँड्दो रहेछ भनेर भने। भनिसकेपछि बाबाले नि हो भने त्यो घरमा अस्ति हामी जुठो बार्नु बस्दै तर्साएको थियो, मैले त भनेँ नि तिमीहरू मेरो कुरै सुन्दैन भनेर भन्नुभयो बाबाले। अनि म त रातभरि सुतेको छैन बा, म सुत्छु एकछिन भने, ल ल सुत भन्यो। अनि म सुतेँ क्या। सुतेँ, सुतिसकेपछि त झपक्क त्यस्तै 8 बजीतिर बिम्झेछु क्या म त्यहाँबाट सुतेर 8 बजीतिर बिम्झिँदाखेरि त मलाई त हन्ती ज्वरो आएको जस्तो, पुरै जिउहरू गह्रौँ, त्यो केही काम गर्न मन नलाग्ने, कस्तो कस्तो बमिट आउला जस्तो भयो। अनि मैले भनेँ मम्मीलाई, मलाई त यस्तो यस्तो भयो मैले भनेँ। अनि मम्मीले आएर छाउनु भयो, ज्वरो पुरै ज्वरो आएछ। अनि त्यो मम्मीले बाबालाई हेर्नु त बाबा यसलाई त ज्वरो पो आएछ भने, लौ के भयो त यसलाई, भूत लागेको जस्तो छ नि अब भनेर भन्नुभयो बाबाले। अनि त्यहाँदेखि मैले नि अब खोइ के भयो भयो राति यस्तो देखेँ तर्सेँ म, धेरै तर्सेँ भनेर भनेँ क्या। धेरै नै तर्सेको थिएँ कि म, अब जिरिङ जिरिङ भयो। अब त्यस्तो टाङ टाङ टुङ टुङ भाँडा फाल्ने उ गर्ने, अनि त्यस्तो अब तर्सेपछि त्यो कुम्मै छोया छ, मैले त भूतले छोया छ त्यही माथि। अनि त्यो भएपछि त अब नतर्सिने कुरा भएन। अनि मैले भनेँ मलाई यसरी छोया पनि थियो भनेर भने, ल अब यसलाई त जान्ने बाटामा लानुपर्छ, बुझाउन लानुपर्छ भनेर भन्नुभयो मम्मीले। अनि बुझाउन गयौँ। बुझाउन गएपछि त्यसलाई मम्मीले के भन्नुभयो भने झाँक्रीलाई जोखाना हेरिदिनु त बाबुलाई के भयो, हिजो त्यहाँ सुत्न पठाएको भन्यो, किन पठायो त बाबुलाई भनेर भन्नुभयो। अलि बुढा बुढा हुनुहुन्थ्यो कि हाम्रो गाउँको जान्ने चाहिँ। अनि उहाँको नाम भनिनँ मैले, भन्यो भने चिन्नुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँ चाहिँ होइन, चिन्नुहुन्छ। अनि के अरे त्यसो भन्नुभयो। भनिसकेपछि मैले यसो भनेर यसको त सातो गएछ भनेर त्यसरी स्लो बोल्ने, सातो गएछ, सातो बोलाउनु पर्छ भनेर भन्नुभयो क्या। अनि कहिले अहिले बोलाउनु मिल्छ त भन्यो। त्यति बेर 9, 9:30 जस्तो भएको छ होला बिहान। अब अहिले नि बोलाइ हेरौँ, अब बेलुका चाहिँ राम्रैसँग बोलाउनु पर्छ, अहिले नि एकचोटि बोलाइदिउँ न, तिमी जाऊ पानी लिएर आऊ अनि दुबो टिपेर लिएर आऊ 7वटा मुन्टा भनेर भन्नुभयो त्यो गुरुले। अनि त्यहाँबाट दुबो मम्मी जानुभयो, मम्मी गएर अनि पानी एक अम्फार र दुबो टिपेर ल्यायो। अनि त्यहाँबाट उहाँले के के मन्त्र गर्दै तुर्र सातो आइज सातो आइज सातो आइज भनेर के के बोलाउनु भयो। अनि धुपले पनि मन्चाइदिनु भयो। त्यो मन्चाएपछि अलिक दैविषेक भयो क्या, मलाई अलिक दैविषेक भयो। अनि बेलुका चाहिँ उहाँले के अनि केही पनि पेस केही लागेको छ त भन्नुभयो मम्मीले, केही लागेको छ त यसलाई भनेर सोध्नुभयो। अँ लागलै हो, यो लागलै हो, अरू औषधि खुवाउनु पर्दैन, यो लागल हो, म बुझाइदिन्छु, भरे बेलुका नि एकचोटि सातो बोलाइदिन्छु, बुझाइदिन्छु, ठिक हुन्छ भनेर भन्नुभयो क्या। अनि भनिसकेपछि अनि उहाँले भरे बेलुका पनि अनि बेलुका चाहिँ हामीले हाम्रै घरमै बोलायौँ उहाँलाई। अनि बोलाइसकेपछि अनि उहाँले मन्चाइदिनु भयो क्या, त्यो मन्चाइदिने बुझाइदिने गर्नुभयो। त्यसपछि मलाई भोलिपल्टबाट ठिक भयो है, त्यस्तो गाह्रो त भएन। र अनि पछिसम्म पनि भनौँ एकदम तर्साउँदै थियो क्या उसको घरमा चाहिँ, एकदम तर्साउने अनि बस्नै नसक्ने भयो भन्ने, भाँडाकुँडा फाल्ने क्या जति बेला। उसको मम्मी अलिकति रिस्या थियो कि पहिलादेखि। उसको मम्मीलाई कसैले केही रिस उठायो भने त्यो चाहिँ अगाडि जे छ त्यही पडाङ र पुडुङ फालिदिने होइन, त्यस्तो रिस्या हुनुहुन्थ्यो अरे। अनि त्यही भएर होला उसको घरमा भाँडाकुँडा टाङटाङ टुङटुङ गर्ने फाल्ने रे। त्यो दिनबाट जुन दिन म गएर सुतेँ त्यो दिनबाट सायद न म गएर सुतेको मन नपरायो कि के हो कि होइन, त्यो दिनबाट भाँडाकुँडा फाल्न थाल्यो अरे क्या। पहिला गर्दैन थियो, डाङडाङ डुङडुङ मात्रै गर्थ्यो एकचोटि, त्यसो फाल्न थाल्यो भनेर साथीले गरिदियो। अनि पछि बिस्तारै बिस्तारै त्यहाँ खोइ जानी सानी के के ल्याएर घर सर बाँधेर के के गरेर चाहिँ निको पार्नुभयो। कतिले धारातिर भेट्ने, कतिले बारीतिर त्यो त्यस्तो गम्मो पछ्यौडा ओढेको चाहिँ कतिजनाले भेटिसक्यो क्या। अनि भनेर चाहिँ त्यसरी भनेर हामीलाई लेखेर पठाउनु भएको छ। अनि उहाँ पनि निको हुनुभयो। त्यसपछि उहाँ साथी अहिले यतै काठमाडौँ नै हुनुहुन्छ अनि काम पनि राम्रो छ। त्यो साथीले जे होस् बेलैमा त्यो आमा बिते पनि उसले सङ्घर्ष गरेर अहिले भाइ बहिनीलाई पनि राम्रै पढाइरहेछ र ऊ पनि एकदम राम्रै पोजिसनमा छ अरे काममा भनेर चाहिँ उहाँले लेखेर पठाउनु भएको छ। जस्ताको तस्तै हामीले उहाँको क्यारेक्टरमा बसेर तपाईँलाई घटना प्रस्तुत गरेँ। यो घटना अलिकति अरूभन्दा अलिकति बेग्लै छ, अलिकति दुःख पनि छ। तपाईँहरूले पक्कै पनि फुल सुनिदिनुहुन्छ भन्ने आशा राख्दै जतिसक्दो कमेन्ट धेरै गरिदिनु होला। पछिल्लो भिडियोमा चाहिँ तपाईँहरूले माया अलिकति कम देखाइदिनु भएको हो कि जस्तो फिल भइरहेछ मलाई। त्यही भएर म चाहिँ अब हिजोतिर चाहिँ नआउन सकेँ, मलाई अलिकति सन्चो पनि थिएन, त्यही भएर म तपाईँहरूमा जोडिन सकिनँ। भोलि फेरि तपाईँहरूलाई यस्तै यस्तै रोचक घटना ल्याउने बाचा गर्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते।